जब नेपालमा गर्मी मौसम सुरु हुन्छ तब विभिन्न प्रकारका मानिसहरूले विभिन्न प्रकारका फ्रुटीहरू, जुसहरू मन पराउने गर्नुहुन्छ। त्यसै अर्ग्यानिक तरिकाले उत्पादन भएका विभिन्न प्रकारका हाम्रो नेपालमा हेर्ने हो भने जुसहरू बनाउनको लागि थुप्रै मात्रामा त्यस्ता फलफुलहरू छन्। त्यसै मध्येको एउटा महत्त्वपूर्ण र धेरै जसोले मन पराउने फल रहेको छ कागति। जुन कागतीहरूलाई हामीले हेर्ने हो भने भिटामिन सी र पोटासियम तथा फाइबर लगायतका पौष्टिक तत्त्वहरूको निकै नै भण्डार पनि भन्ने गरिन्छ र हामीले मान्ने गर्दछौँ। र यो भिटामिन सी, पोटासियम, फाइबरले भरिपूर्ण र भण्डार भएको यो फललाई हामीले कसरी सेवन गर्न सकिन्छ त? कतिपयले आफ्नै तरिकाले सेवन गर्ने गर्नुहुन्छ। कसरी सेवन गर्दाखेरि स्वास्थ्यलाई फाइदा पुर्याउँछ भन्ने कुरा कतिपयलाई थाहा नहुन पनि सक्छ। जुन यो कागति हामीले हेर्ने हो भने सामान्य रूपमा पनि देख्ने गर्छौँ र यसलाई कसरी प्रयोग गर्ने हो भने हाम्रो स्वास्थ्यको लागि निकै नै फाइदाजनक छ त। आज हामी यसै विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। धेरै दर्शक श्रोता साथीहरूले कागतीको फाइदा सँगसँगै बेफाइदा पनि छ रे नि त भन्ने कुरा प्रश्न जुन राख्नु भएको थियो, त्यसै कुरालाई मध्यनजर गर्दै हामीले फाइदा सँगसँगै केही बेफाइदाहरूको बारेमा पनि हामी आज यहाँ विस्तृत जानकारी दिनेछौँ। सुरुमा त तपाईहरूले कागतीलाई कसरी प्रयोग गर्ने, कति मात्राको पानीमा कति कागतीको रस राख्ने यसबारेमा बुझ्नुपर्ने हुन्छ। र कागति कसरी उत्पादन भएको हो, कुन ठाउँबाट ल्याइएको र कसरी प्रयोग गर्ने त्यो विस्तृत रूपमा जानकारी लिनुपर्ने निकै नै महत्त्वपूर्ण कुरा रहेको छ। किनकि हामीहरूले कागतीको रस भनेर बजारहरूमा, पसलहरूमा सजिलैसँग विभिन्न प्रकारका केमिकल मिक्स गरिएको अमिलो पदार्थ पाउने गर्छौँ। त्यो अमिलो पदार्थ कागतीको रस हो कि होइन भन्ने कुरा तपाईँ कन्फ्युज हुनुहुन्छ भने अर्ग्यानिक तरिकाले उत्पादन भएका विभिन्न प्रकारका कागतीहरू सजिलैसँग प्राप्त गर्न सकिन्छ। त्यसैले तपाईहरूले कागतीलाई कसरी सेवन गर्ने र कुन कागतीमा र कुन रसमा राम्रो प्रकारको भिटामिन सी, पोटासियम, फाइबर लगायतका पौष्टिक तत्त्वहरू पाउन सकिन्छ त त्यो पनि बुझ्न निकै जरुरत हुने गर्छ। हामीले सामान्य रूपमा एउटा कागती लिएका छौँ। त्यसपछि हामीले एउटा गिलासमा हामी सामान्य रूपमा पानी लियौँ है त। तपाईहरूले एउटा हामीले पानी पनि तपाईहरूलाई स्याम्पलको रूपमा देखाउन चाहन्छौँ, किनकि पानी कति मात्रामा हुनु पर्छ र कति मात्रामा पानी भयो भने हामीले प्रयोग गर्नको लागि सजिलो हुने गर्छ भन्ने पनि तपाईहरूलाई जिज्ञासा हुन सक्छ। हामीले एउटा अलि ठुलो खालको चिया गिलास लिएका छौँ, तपाईहरूले हेरिरहनु भएको छ। अलि ठुलो खालको चिया गिलास तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ। चिया गिलास लिएका छौँ र यसलाई हामीले यति मात्राको पानीमा हामीले कति मात्राको कागतीको रस राख्ने त, त्यो पनि अर्ग्यानिक तरिकाले उत्पादन भएको कागतीको रस। हामीले यसलाई काटेर दुई टुक्रा बनाउने गर्छौँ र दुई टुक्रा बनाइसकेपछि तपाईहरूले सरसर्ती हामीले यसरी दुई टुक्रा बनाएका छौँ यसलाई। र यसलाई कसरी प्रयोग गर्ने त तपाईहरूले जुन मात्रामा कतिपय मान्छेहरूले मात्रा नमिलाएर पनि अत्याधिक मात्रामा अमिलो पदार्थ पिउनुहुन्छ र उहाँहरूलाई एसिडिटी बढ्ने, दाँतको समस्या हुने, विभिन्न प्रकारका शरीर अल्छीपना हुने, डिहाइड्रेसन हुने यस्ता समस्याहरू देखा परेका छन्। त्यसैले कति मात्रामा पिउने हामीले एउटा समस्या लिएका छौँ जुन तपाईहरूले सामान्य रूपमा हेर्न सक्नुहुन्छ। यसलाई हामीले निचोड्नु पर्ने हुन्छ कति मात्रामा राख्ने भनेर। जुन यो चम्चाको फुल चम्चा राख्दाखेरि कुनै असर पर्दैन। हामीले यति मात्रामा यहाँ लिएका छौँ, यति मात्रामा राख्ने र यसलाई राम्रोसँग घोल्ने र यति मात्रामा तपाईले कागतीको रस पिउनुपर्छ। कतिपय मान्छेहरूले जुन कागति काट्नुहुन्छ, काटिसकेको आधा भाग अथवा कसैले सिँगै कागति पनि प्रयोग गर्ने हुन्छ। यति गर्नुभयो भने तपाईलाई शरीरलाई निकै नै नकारात्मक असर पनि पार्न सक्छ। र यति गरिसकेपछि खानाको लागि तयार भइसक्यो। हामीले कसरी कागतीलाई सेवन गर्न सकिन्छ र कसरी टुक्रा पार्ने र कसरी कति मात्राको कागतीको रस र कुन कागतीको रस तपाईहरुले सेवन गर्न सकिन्छ त यसबारेमा जानकारी दिउँ। अब भने तपाईहरुलाई एउटा महत्त्वपूर्ण कुराको जानकारी दिँदैछौँ, तपाईहरु भने निकै नै ध्यान दिएर हेर्नुहोला है त। र यो सेवन गर्नको लागि तयार भइसकेको छ। हामीले कागतीको जुस अथवा कागतीको रस र पानी मिक्स गरेर त्यो पानी पनि तपाईहरुले सफा पानी हुनुपर्ने हुन्छ, फिल्टर गरेको अथवा उमालेर सेलाएको पानी हुनुपर्ने हुन्छ, अथवा पिउस अथवा विभिन्न प्रकारका सफा गर्नको लागि अपनाइने विभिन्न विधिहरू प्रयोग गरेर सफा गरिएको सफा पानी हुनुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईहरु कागति पानी पिउनको लागि तयार भइसक्यो। अब यो कागति पानी पिउनको लागि तयार भइसक्यो। हामीले कागति पानी पियौँ भने हामीलाई कस्ता समस्याहरू देखा पर्छन् र कस्ता व्यक्तिहरूले यो पानीलाई पिउनु हुँदैन त, यसबारे पनि तपाईहरुलाई विस्तृत जानकारी दिने गर्छौँ। किनकि कागतीको पानी पिउनु पर्छ भन्दैमा सबै व्यक्तिहरूले कागति पानी पिउनु भयो भने शरीरमा नकारात्मक असर पनि देखा पर्न सक्छ। कागतीमा भिटामिन सी, पोटासियम तथा फाइबर लगायतका पौष्टिक तत्त्वहरूको भण्डार हो। यसले मानव स्वास्थ्यको लागि निकै लाभदायक पनि हुने गर्दछ। कागतीलाई विभिन्न रूप र प्रकारमा पाइन्छ र खाने पनि गरिन्छ, सेवन गर्ने गरिन्छ, चाहे पानीमा हालेर होस् वा चियामा अनि तरकारी वा खाना खाजा अचारहरूमा राखेर तपाईहरुले कागति सेवन गर्ने गर्नुहुन्छ। शरीरको वजन कम गर्न वा शरीरबाट विषाक्त पदार्थ निष्कासन गर्नको लागि पनि यसले निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। कागति पानी हट लेमन खाने बानी धेरैको हुने गर्दछ। तपाईहरुले हट लेमन अथवा कागति पानी तपाईहरुले सजिलैसँग बुझ्न सक्नुहुन्छ। यो सेवन गर्ने धेरैको बानी हुने गर्दछ। कतिपयले अलिक बढी नै कागति पानी सेवन गर्नुहुन्छ, किनकि उहाँहरूलाई स्वाद निकै मनपर्ने, निकै नै आनन्द महसुस हुने, पिइसकेपछि त्यस्तो बानी हुने गर्छ। यो बानी स्वास्थ्यको लागि कति फाइदाजनक छ, कति बेफाइदा छ त? जति धेरै खायो उति नै फाइदा हुन्छ भन्ने मानसिकता पनि भएको पाइन्छ। तर धेरै खायो भने गुड त तितो हुन्छ भन्ने उखान छ। कागतीको अत्याधिक सेवन स्वास्थ्यको लागि फाइदाजनक हुँदैन। धेरै कागति पानी खानुमा बेफाइदाहरू थुप्रै रहेका छन्। जस्तो हामीले यहाँ देखाएको यो प्रयोग छ, त्योभन्दा बढी मात्रामा तपाईहरुले कागति पानीलाई सेवन गर्नुभयो, पिउनुभयो भने के कस्ता असरहरू देखा पर्छन् त हामीहरू सरस्वती रूपमा तपाईहरुलाई जानकारी दिनेछौँ। जुन 5वटा असरहरू रहेका छन् तपाईको शरीरमा, जुन हामीले देखाएको प्रयोगभन्दा बेसी मात्रामा तपाईहरुले कागति पानी सेवन गर्नुभयो भने स्वास्थ्यमा असर पर्ने के के सम्भावनाहरू हुने गर्छन् त। एक नम्बरमा रहेको छ, कागतीमा साइट्रिक एसिड पाइन्छ। धेरै कागतीको पानी सेवनले यो अम्ल दाँतसँग रासायनिक प्रतिक्रिया गरी दाँतलाई कमजोर बनाउने वा खियाउने समस्या हुन्छ। त्यसैले कागति पानी पिउँदा तातो बनाएर नपिउने र मुखमा धेरै बेर नराख्ने अर्थात् सर्लक्कै निल्ने गर्नुपर्दछ। जुन कतिपय मान्छेहरूले हट अथवा तातो चियामा, कालो चियामा जस्तो तातो हुन्छ चिया पक्कै पनि, त्यसमा कागति पानी राख्ने, कागति राख्ने र त्यसलाई पिउने गर्नुहुन्छ। त्यस्तो गर्नुभयो भने तपाईको दाँतमा विभिन्न समस्याहरू देखा पर्न सक्छन्। दाँत खिने, जस्तो दाँतको इनामेल पग्लँदै गएर दाँत पातलो हुने, टुक्रिने यस्ता समस्याहरू हुन सक्छन्। यस्तो समस्या हुन नदिनको लागि तपाईहरूले कागति पानीलाई सर्लक्कै पिउनु पर्ने भयो र तातो पदार्थमा राखेर नखाने, सेवन नगर्ने कुरा पनि यसलाई जोड दिनुपर्ने भयो। त्यसै गरी 2 नम्बरमा रहेको छ, यदि तपाईँ एसिडिटीको समस्या छ भने कागतीको सेवन एकदमै कम गर्नुहोस्। यसले छाती तथा पेट पोल्ने तथा एसिडिटी बढाउने समस्या गर्दछ। जुन हामीले देखाइरहेका छौँ यो प्रयोग विधि हामीले जुन अगाडि पनि तपाईहरूले हेर्नुभयो सरसर्ती, यति मात्रामा सेवन गर्नुभयो भने एसिडिटी भएका मान्छेहरूलाई पनि कुनै असर गर्दैन। योभन्दा दिनमा योभन्दा अधिक मात्रामा पिइदिनु भयो, कागतीको सेवन गर्नुभयो भने एसिडिटीलाई झन् बढावा दिने र त्यसले शरीरलाई, स्वास्थ्यलाई नकारात्मक असरतिर लग्ने भएको कारणले गर्दाखेरि यसको प्रयोगलाई पनि कन्ट्रोल गर्नुपर्ने देखिन्छ। र हामीले जुन देखाएका थियौँ यो विधि तपाईहरूले प्रयोग गरेर सेवन गर्नुभयो भने कुनै असर देखा पर्दैन। त्यसै गरी 3 नम्बरमा रहेको छ, कतिपय मानिसहरूमा खाना खाइसकेपछि खानेकुरा पचाउने भन्दै कागतीको सेवन गर्ने, तर भरिएको पेटमा कागती खानाले असर गर्न सक्छ र यसले पाचन प्रक्रियामा गडबड गराउन सक्छ।
त्यसबाट अपच, झाडा पखाला जस्ता समस्या हुन सक्छन्। त्यसैले खाना खाइसकेपछि होइन कि खाना सँगसँगै कागतीको सेवन गर्नुपर्ने हुन्छ। तपाईँले जुन कागति पानी हामीले अगाडि बनाएर देखाएका थियौँ, यो कागति पनि तपाईँहरूले खाना खानुभन्दा अगाडि अथवा खाना सँगसँगै तपाईँहरूले सेवन गर्न सक्नुहुन्छ। जुन अत्याधिक मात्रामा होइन कि थोरै लिमिटता मात्रामा तपाईँहरूले सेवन गर्नुभयो भने यसले फाइदा पुर्याउने गर्छ। त्यसैगरी चौथो नम्बरमा रहेको छ कागतीमा अम्ल हुन्छ, साथै अक्जालेट तत्त्व पनि पर्याप्त मात्रामा पाइने भएकोले यसको अत्याधिक सेवनले शरीरमा क्रिस्टल अक्जालेटका कारण मृगौला तथा पित्त थैलीमा पत्थरी पार्ने सम्भावना पनि हुन सक्छ। अक्जालेट एक प्रकारको तत्त्व हो, जुन तत्त्व एकै ठाउँमा थिग्रिँदै थिग्रिँदै गयो, जम्मा हुँदै गयो, जुन ग्यामेट हुँदै गयो भने त्यसले पत्थरी पार्न पनि सक्छ। जुन हामीले खाएका पदार्थ, तरल पदार्थहरूलाई फिल्टरिङ गर्ने काम मृगौला पित्त थैलीले गर्ने गर्छ। कतिपय अवस्थामा हामीले दिनमा धेरै मात्रामा अमिलो पदार्थ अथवा कागतीको पानी, कागती रस पिइदियौँ भने हाम्रो शरीरले त्यसलाई फिल्टरिङ गर्न सक्दैन, जुन मृगौला त्यसै गरी पित्तथैलीले फिल्टरिङ गर्न सक्दैन र त्यहाँ थिग्रिन सक्छ। र थिग्रियो भने त्यो थिग्रिँदा थिग्रिँदा थिग्रिँदै गएर विभिन्न प्रकारका केमिकलहरू, विभिन्न प्रकारका तत्त्वहरू त्यहाँ ग्यामेट भएर एउटा पत्थरी बन्न सक्छ। त्यसैले कागति पानी पिउँदाखेरि तपाईहरूले लिमिटता अपनाउनु पर्ने हुन्छ, जुन हामीले देखाएका थियौँ। त्यसैगरी पाँचौँ नम्बर अर्थात् अन्तिम नम्बरमा रहेको छ कागति पानी पिउँदा पटक पटक पिसाब लाग्ने हुन सक्छ। यसकारण शारीरिक डिहाइड्रेसन हुन सक्छ। तपाईहरूले यो हामीले देखाएको भन्दा पनि अत्याधिक मात्रामा हामीले भनिरहेका छौँ समय समयमा, योभन्दा बढी मात्रामा कागति पानी पिउनु भयो भने पटक पटक पिसाब लागिरहने र शरीर काँप्ने यस्तो समस्याहरू हुन सक्छ। जस्तो डिहाइड्रेसन भनेको त्यही नै हो। डिहाइड्रेसन भन्नाले तपाईँहरूले बुझिसक्नु भएको छ होला, कतिपय साथीहरूले पढ्नु पनि भएको छ होला। डिहाइड्रेसन भनेको हाम्रो शरीरले काम गर्न नसक्ने, कमजोरी महसुस हुने, काँप्ने यस्ता समस्याहरू देखा पर्न सक्छ। जुन हाम्रो शरीरमा पानीको मात्रा कम भयो भने पनि डिहाइड्रेसन हुने गर्छ। अर्थात् जलवियोजन भन्ने तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, खतरा हुन सक्छ। त्यसैले कागति पानीसँगै सामान्य पानी पनि पर्याप्त मात्रामा पिउनुपर्छ। यदि दिनमा उक्त पानी पर्याप्त पिउन नसक्ने अवस्था छ भने कागति पानी नपिउनु नै राम्रो हुन्छ। तपाईँले दिनभरि अन्य कुनै काममा व्यस्त हुनुपर्ने अवस्था आयो भने तपाईँहरूले कागति पानी नपिउनु नै उपयुक्त हुन्छ। जस्तो पर्याप्त मात्रामा अन्य पानी पनि तपाईँले पिउनु पर्ने हुन्छ। जस्तो एक गिलास कागति पानी तपाईँले हामीले यहाँ देखाएको यो पिउनु भयो भने यस लगतै 15 देखि 20 मिनट पछाडि लगातार रूपमा तपाईँहरूलाई पिसाब लाग्ने समस्या हुन सक्छ, पिसाब लाग्न सक्छ। यस्तो मात्रामा तपाईँहरूले पानी पिउन पाउनु भएन भने शरीरमा डिहाइड्रेसन भएर विभिन्न प्रकारका समस्याहरू पनि देखा पर्न सक्छन्। तपाईहरूलाई जानकारी दियौँ कि कागति कसरी पिउने, कसरी पिउँदाखेरि के के फाइदाहरू हुने गर्छन्, कागतीमा कुन कुन तत्त्वहरू पर्याप्त मात्रामा पाइन्छन् र हामीहरूले भन्ने गर्छौँ नि धेरै मात्रामा सेवन गर्यो भने अमृत त विष हुन्छ भनेपछि यो कागति पनि तपाईहरूले अत्याधिक मात्रामा सेवन गर्नुभयो भने नकारात्मक असर पर्न सक्छ। हामीले यहाँ अगाडि नै देखाइसकेको छौँ कि कति मात्रामा कागति राख्ने र कति मात्रामा कागति राखिसकेपछि कति मात्रामा पानी हुन्छ, यस मात्रा हामीले पिउनु पर्ने हुन्छ। र कागति तपाईहरूलाई देखाएका छौँ। कतिपय मान्छेहरूले एउटा कागति सर्लक्कै ल्यायो र त्यसलाई दुवैतिरको भागलाई निचरेर एक गिलास पानीमा राखेर सर्लक्कै पिउने गर्छन्। त्यस्तो गर्नु स्वास्थ्यको लागि फाइदाजनक हुने गर्दैन। त्यसैले तपाईहरूले आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्न चाहनुहुन्छ, आफ्नो स्वास्थ्यलाई डिहाइड्रेसन हुनबाट बचाउन चाहनुहुन्छ भने हामीले यी दिएका प्रविधिहरूलाई प्रयोग गर्नुहोस् र यी हामीहरूले देखाएका विधिहरूलाई प्रयोग गरेर तपाईहरूले कागति पानी सेवन गर्नुभयो भने तपाईको स्वास्थ्यलाई स्वस्थ राख्नको लागि कागतीले निकै नै फाइदा पुर्याउने गर्छ र तपाईको स्वास्थ्यलाई स्वस्थ राख्नको लागि कागति पानी अमृत सरह पनि हुन सक्छ। आजको विषयवस्तुमा जानकारी दियौँ कि कागति पानी कसरी पिउने, कागति पानी अत्याधिक मात्रामा पिएपछि के कस्ता नकारात्मक असर पर्छन्, यसबारेमा जानकारी दिइसकेपछि अब भने यस विषयवस्तुबाट छुट्टिनुपर्ने बेला आइसकेको छ। आजको विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र अन्य कुनै जिज्ञासाहरू, प्रश्नहरू छन् भने कमेन्ट गरेर साथ दिनुहोला भन्दै आजको यस विषयवस्तुमा सम्पूर्ण साथीहरूलाई साथ दिने साथीहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता पनि छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल। तपाईहरू भने हेर्दै जानुहोला जीएस नेपाल युट्युब च्यानललाई। बाबाई, शुभ समय।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।